बदमास हुन्, यिनीहरू गुन्डागर्दी शासन गरेका छ, फ्रड शासन गरेका छ, ठग शासन गरेका छ। यिनीहरू मरेपछि पनि फेरि यिनका छोरा नाति पनाति सबै त्यस्तै भएर आउँछन्।
नेपाली जनताले यो गणतन्त्र दिवस मनाउनु पर्छ होला कि पर्दैन होला? 15 गते पर्दैन?
पर्दैन, पर्दैन। नेपाली जनताले यसलाई बहिष्कार गर्नुपर्छ।
यो गणतन्त्रको कुनै औचित्य छैन।
छैन, प्रधानमन्त्रीलाई भन्ने हक हुन्छ, त्यो भगवान हो। सार्वभौम सत्ता जनतामा छ। जनताले विद्रोह गरेर चाहिँ यसलाई फाल्न खोजेको छ। त्यस्तो बोल्ने मान्छे चाहिँ अराजक भयो देशमा भनेर त्यसलाई उखेल्न खोजेको छ। यो व्यवस्थै भएन, यो व्यवस्थै उखेल्न खोजेको छ। थुन्नुपर्ने त्यो गृहमन्त्री र प्रधानमन्त्री हो, त्यो अपराधी हुन्। वैदिक संस्कारमा राज संस्था अनिवार्य आवश्यकता हो। राजा नभएको देशमा मूर्ति नभएको मन्दिर जस्तो हुन्छ कि। राजामा विशेष ज्ञान हुन्छ, राजामा यति धेरै ज्ञान वैदिक संस्कारले थपिदिएको हुन्छ कि जुन ज्ञानले राजा विष्णु जस्तै, विष्णु भगवान जस्तै शक्तिशाली रूपमा चाहिँ निष्पक्ष रूपमा सबैलाई समान दृष्टिकोणले सबैको कल्याण मात्रै गर्ने, सबैको अकल्याण कसैको पनि नगर्ने। राजा आउने सम्भावना नहुनु कारण के हुन्छ र? नहुनु कारण के? मुढी बलले गर्ने कुरा हो भनेदेखि त राजालाई फालेकै छैन। जनताको सर्वोपरि सार्वभौम सत्ता त नेपाली जनतामा हो नि। सार्वभौम सत्ता त त्यो सांसदलाई त होइन नि। जनताले नै राजालाई सार्वभौम सत्ता बुझाएको, अब जनताले नै हामीलाई फिर्ता देऊ सार्वभौम सत्ता भनेपछि देशको जनताको अवस्था तहस नहस भएछ। दिनको एकजना मान्छेको दिनको 50 लाख रुपियाँ चाहिँ गृहमन्त्रीलाई बुझाउनलाई कबुल गरेर यो काम गरिरहेछ। गृहमन्त्रीले त्यहाँ आफ्नो मान्छे राखेको छ। त्यो त तानाशाही होइन र, उग्र तानाशाही होइन। त्यो खोज्ने काम गर्यो भने त्यसको अर्थ बङ्गलादेशको रूपमा लिन सक्छन् जनताले। त्यसको अर्थ श्रीलङ्काको राष्ट्रपतिलाई लखटे जस्तो लखट्ने अवस्था आउन सक्छ। सर्वशक्तिमान जनता हुन्, प्रधानमन्त्री होइन। सर्वशक्तिमान जनता हुन्, गृहमन्त्री होइन। सर्वशक्तिमान जनता हुन्, संसद पनि होइन। संसारमा वर्षमा जम्मा 6 बोतल उत्पादन हुने महँगो रक्सी, दसौँ लाख बोतल पर्ने रक्सी खाने अनि यस्ता नाजायज काम गर्नेलाई सत्तामा लैजाने नेपाली जनतालाई त्यो सत्ताबाट परिवर्तन गर्नु विकल्प छ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर शास्त्रदत्त पन्त। सरलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यतिखेर राजा लिएर आउनु पर्छ भनेर जेठ 15 गतेको लागि देशैभरि भव्य तयारी गरिरहेका छन् राजा चाहने व्यक्तिहरूले। र यो बिचमा विभिन्न पूजापाठदेखि सबै मन्दिरतिर पनि पूजा आर्चना गरिरहेका छन् जगमान गुरुङले। त्यसै गरी हिजो मात्रै नारायणहिटी दरबारभित्र रहेको मन्दिरमा पूजापाठ गरे। अब यतिखेर राजा लिएर आउनको लागि चाहिने पूजापाठ सबै सकिएको अवस्था हो। अब राजा ल्याउन तयार भएको अवस्था हो यतिखेर।
यो अध्यात्म तन्त्र विद्या, मन्त्र विद्या, अध्यात्म ज्ञान, वैदिक संस्कार संस्कृतिका कुरा र अहिलेको भौतिक सोचको समाजको राजा आधुनिक हिसाबले सोच्ने राज संस्थाको कुरा ती फरक फरक कुरा हुन्, एउटै कुरा होइन। अब हामी कहाँ वैदिक संस्कारको माइक्रो इनर्जी भनौँ न, यो सूक्ष्म ऊर्जा शक्तिको शक्ति अझै नेपालमा जीवन्त छ भन्ने र विश्वास गर्ने मान्छेहरूले त्यो कुरा काम गरिराखेका हुन्छन्। त्यो ऊर्जा छ, तर ऊर्जा विज्ञान चाहिँ अहिले जस्टिफाई गर्न सक्ने अवस्थामा छैन। किनभने यसको वेदका सूत्र अनुसार सञ्चालन गरेको कैयौँ वेदका सूत्र चोरिएर विदेशमा पुगेका छन् कि। त्यसो हुनाले चाहिँ त्यो संस्कारगत मानिआएको ऊर्जालाई उजारीकरण गर्ने, त्यसलाई सशक्तिकरण गर्ने काम चाहिँ भएको, त्यो जसको आस्था छ त्यसमा, जसको विश्वास छ, जसलाई त्यो ज्ञान छ, तिनीहरूले गरेका छन्। त्यो गरेकोलाई चाहिँ बेकार भन्न पनि मिल्दैन। त्यो गरेकोलाई जस्टिफाई गरेर विज्ञानको जस्तो 2 + 2 4 = 4 भने जस्तो जस्टिफाई गर्न सक्ने अवस्था पनि छैन। त्यसैले त्यसलाई भिन्न विषयको रूपमा लिनुपर्छ। त्यो ऊर्जा शक्ति नेपालमा छ, त्यो शक्ति सुतेको शक्तिलाई उठाउने प्रयत्न गरेको मात्रै हो। त्यो उठेपछि जागरण गर्छ र मानिसको मनमा त्यसको ऊर्जा बढेर आयो भने तपाईँको सोचमा पनि बदली आउँछ कि नेपाली जनताको सोचमा पनि बदलमा आउँछ। सडकमा भएको त्यो ऊर्जा त जसरी चाहिँ यो अनलाइन सर्भिसेस र नेटवर्कले जुन ऊर्जा सप्लाई गर्छ, जसरी चाहिँ सेटेलाइटबाट ऊर्जा सप्लाई भएर चाहिँ पृथ्वीमा आएर कम्युनिकेसनको काम गरिरहेछ, त्यस्तै ऊर्जा मध्येको ऊर्जा हो क्या यो चाहिँ ऊर्जा पनि। त्यो ऊर्जा चाहिँ शक्ति देशभित्र भयो भने देशमा सकारात्मक सोच माने त्यसको महत्त्वको बोध हुँदै जान्छ, मान्छेलाई बुझ्दै जान्छन्। त्यो ऊर्जा सकियो, त्यो ऊर्जा चाहिँ नभएर नेगेटिभ ऊर्जा आइरहेछ भने मान्छेले अपराध गर्ने काम, अनैतिक काम गर्ने काम, समाज विरोध गर्ने काम, समाज बिगार्ने काम, समाजले मान्यता नपाएका चाहिँ सामाजिक अपराध, नाता हाड नाताकरणी जस्ता काम, यस्ता समाजमा नराम्रा काम हुँदै जान्छन्। त्यो काम हुनलाई तपाईँको दिमागमा ऊर्जाले प्रभाव पार्छ। त्यो ऊर्जा देशभित्र भएको ऊर्जा उत्पादन हुने ठाउँबाट ऊर्जा गर्ने, जस्तै ब्याट्री चार्ज गर्छ नि, ब्याट्री चार्ज गरे जस्तो त्यो ऊर्जा चार्ज गर्ने अवस्था हो। त्यो ऊर्जा देशमा चार्ज भयो भने तपाईँको मानसिक, हरेक मान्छेको मानसिक सामाजिक चेतनताको, सामाजिक चेतनाको तहमा परिवर्तन आउँछ।
जस्तो जगमान गुरुङजीले अहिले जुन किसिमले पूजा आराधना गर्दै हिँड्नु भएको छ देशको हरेक मन्दिरहरूमा, यसले राजा लिएर आउनको लागि केही सहयोग गर्छ कि कस्तो छ यो ऊर्जाले?
होइन, मैले राजा ल्याउन सहयोग भन्दा पनि
अप्रत्यक्ष रूपमा त सहयोग हुन्छ।
वैदिक संस्कारमा तपाईँको मानसिक सोचमा परिवर्तन ल्याइदिन्छ कि। हिजो गणतन्त्रवाद जिन्दाबाद, राजा मुर्दाबाद भन्ने मान्छेको मगज बदलिन्छ, अब राजा जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्ने मानसिकतामा आउँछ। किनभने त्यसको सत्य कुरा के हो भन्ने कुरा तपाईँको दिमागले त्यो ऊर्जा शक्तिद्वारा क्याच गर्छ कि त्यो तपाईँको दिमागमा प्रभाव पर्छ, हरेक मान्छेको दिमागमा प्रभाव पर्छ। हो, आफूले गल्ती गरेको गल्ती महसुस हुन्छ। जसरी चाहिँ एउटा मान्छेले हाड नाता, बहिनी नाता पर्ने अथवा फुपू नाता पर्नेलाई चाहिँ जबरजस्ती गरेपछि त्यो गलत हो भन्ने कुरा कसैले त्यो ऊर्जा जब उसको दिमागमा काम गर्छ, मैले गलत काम गरेँ भने महसुस गर्छ नि। अथवा कसैले चोरले एउटाले चोरिसकेपछि चोरेको कुरा चाहिँ ऊर्जा खराब दिमाग भएको बेला चोर्छ, चोरेर ऊ असल अवस्थामा आइसकेपछि त मैले त गर्न नहुने काम गरेँ भनेर चाहिँ जब असल ऊर्जाले उसलाई प्रभाव पार्छ, उसले गर्न नहुने काम गरेर पश्चाताप गर्छ कि। त्यो ऊर्जा शक्तिको यो शक्तिलाई चाहिँ जगमानजीले चाहिँ ऊर्जा शक्तिलाई जागरण गर्ने कुरामा उहाँ कहाँ त्यो ऊर्जा शक्ति मलाई सोध्नुभयो भने मलाई त त्यो ज्ञान छैन, उहाँमा त्यो ज्ञान छ, त्यस कारण त्यो ज्ञानले ऊर्जा शक्तिलाई। अब यसको सबैभन्दा ठुलो ज्ञान त अब हाम्रो योगी नरहरिनाथलाई थियो। त्यस्ता योगीहरूमा चाहिँ जसले तप शक्तिबाट चाहिँ यो लिएर आएका, यो ज्ञान प्राप्त गरेका हुन्छन्, जसलाई वेदको आधारमा चाहिँ त्यो विज्ञान भनेको त वेद हो, वेदका मन्त्रहरू हुन्, वेदका मन्त्रहरू त्यो विज्ञानबाट लिएर गएर अहिले चाहिँ मसिन टुल्सहरू राखेर, अब अहिले क्यामेराबाट राखेर फोटो ल्याउने मसिन टुल्स छ भने वैदिक संस्कारमा यन्त्रबाट नै त्यसलाई देख्न सक्ने, उसले तपस्याबाट नै देख्न सक्ने, त्यसलाई गर्न सक्ने त्यो तपोबल माइक्रो इनर्जीको शक्ति अति सूक्ष्म। अहिले चाहिँ विज्ञानले पत्ता लगाएको सूक्ष्मतम भनेको जति भेट्टाएको छ, अब अहिले त्यो सूक्ष्मतमको हिसाबमा गयो भने सबभन्दा तल एक्सरेबाट तल विभिन्न किसिमका शरीरभित्र पसेर कण बसेर त्यहाँको अवस्था बाहिर निकाल्न सक्ने त्यो माइक्रो ऊर्जा चाहिँ विज्ञानले भेट्टाएको ऊर्जा जस्तै यो चाहिँ ज्ञानले भेट्टाएको ऊर्जा त्योभन्दा तल, त्योभन्दा तल गहिरोमा जान सक्ने, एटम मोलेकुलबाट तल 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 हुँदै त्यसलाई पनि चिर्दै जान सक्ने धेरै चाहिँ शक्ति भएको छ। त्यो ऊर्जा छ, त्यो ऊर्जा सुसुप्त अवस्थामा भएको अथवा सुसुप्त अवस्था भएको ब्याट्री चार्ज गरेर तपाईँको मोबाइलमा ब्याट्री चार्ज गरेको बेलामा मोबाइलले काम गर्छ। तपाईँ मोबाइललाई चाहिँ ब्याट्री चार्ज अफ भयो, ब्याट्री चार्ज सकियो भने मोबाइलले काम गर्दैन। यो चाहिँ जगमानजीले गरेको ब्याट्री चार्ज गरेर जसरी मोबाइल बच्छ त्यस्तै गरेर त्यो सुतेको ऊर्जालाई उठाएर चाहिँ चार्ज नभएको ऊर्जालाई चार्ज गरेर देशभरि एउटा सशक्तिकरण गर्ने एउटा माध्यम हो, जुन माध्यममा उहाँ लाग्नुभएछ। अब त्यो माध्यमको विषयमा मलाई सोध्नुहुन्छ भने मलाई त्यति थाहा छैन, जगमानजीलाई नै सोध्नुपर्छ यो कुरा, मलाई चाहिँ त्यो किसिमको कुरा थाहा छैन।
ल, जस्तो अब राजा ज्ञानेन्द्रले दरबार छोडेपछि, नारायणहिटी दरबार छोडेपछि हिजो दरबारभित्र प्रवेश गरेपछि चाहिँ यतिखेर सबैले फरक फरक अर्थले हेरिरहेका छन्, किनभने अब 15 गते सबैले राजा लिएर आउनुपर्छ भनेर लागिरहेका छन्। अनि 15 गते नजिकै गर्दाखेरि चाहिँ राजा ज्ञानेन्द्र दरबारभित्र छिर्नुलाई चाहिँ के अर्थ राख्छ भनेर सबैले आकलन गरिरहेका छन्। वास्तवमा के अर्थ राख्छ होला डाक्टर साहब?
होइन, त्यो त त्यस्तो हिसाबले हेर्ने होइन। के अर्थ लाग्छ भने वैदिक संस्कारमा राज संस्था अनिवार्य आवश्यकता हो। वैदिक संस्कारको हिसाबले गर्नुहुन्छ भने राजा नभएको देशमा देशलाई मूर्ति नभएको मन्दिर जस्तो हुन्छ कि वैदिक संस्कारमा। वैदिक संस्कार हाम्रो मासिएको पनि छैन, मासेको पनि होइन, तोडेको पनि होइन। धर्मनिरपेक्ष घोषणा गरेर खालि हिन्दूलाई, हिन्दू वैदिक सनातन धर्मलाई मासेर अब त्यो इसाईकरण गर्ने र इसाईको सङ्ख्या प्रशस्त बढेको छ, बढाएको छ। अब त्यो बढाएर चाहिँ कुनै कुरा बुझेर दिमागमा तन्त्र मन्त्र यन्त्रको ज्ञान वैदिक ज्ञान भएर बदलिएको होइन। त्यो त पैसा दिएर लोभमा देखाएर राजनीतिक पार्टीको सदस्य लिए जस्तै क्रिस्चियनको सदस्यता लिएको हो, धर्म अर्थ बुझेर गएको होइन। त्यो समाजमा नबुझ्ने अबुझ मान्छेहरूलाई मात्रै परिवर्तन गराउने हिसाबले गएको हो। अब त्यो अवस्थाबाट जोगाउनलाई, त्यो अवस्थाबाट जोगिन समाजलाई जोगाउनु पर्नेलाई जगमानजीले पनि त्यो तन्त्र शक्तिद्वारालाई रिचार्ज गर्न लाउनु भएको छ। अब यो चाहिँ राज संस्था आउने भनेको वैदिक संस्कारमा अनिवार्य आवश्यकता हो। वैदिक संस्कारको राजा हुन्छ, राजाका क्षमता हुन्छन्, राजगुण हुन्छन्, राजचरित्र हुन्छ, राज शिक्षा हुन्छ, राजा साझा हुन्छ। राजा चाहिँ कुनै पार्टी, दल, जात, थर, गोत्र भनेर मेरो तेरो गर्दैन, सबैलाई समान रूपले हेर्छ। राजाले प्रकृति, मान्छे, प्राणी सबैलाई समान रूपले हेर्छ। राजामा विशेष ज्ञान हुन्छ। राजामा यति धेरै ज्ञान वैदिक संस्कारले थपिदिएको हुन्छ कि जुन ज्ञानले राजा विष्णु जस्तै, विष्णु भगवान जस्तै शक्तिशाली रूपमा चाहिँ निष्पक्ष रूपमा सबैलाई समान दृष्टिकोणले सबैको कल्याण मात्रै गर्ने, सबैको अकल्याण कसैको पनि नगर्ने त्यो प्रवृत्तिको राजा एउटा अभिभावकको रूपमा राख्छ वैदिक संस्कारले। अब वैदिक संस्कारमा शासन गर्ने त जनता नै हुन्, जनताका प्रतिनिधि हुन्। प्रधानमन्त्री, मन्त्री हुने, राजदूतहरू हुने, संवैधानिक निकायका व्यक्ति हुने जनता नै हो। त्यो जनताले निष्पक्ष रूपमा काम गरोस्। जहिले अहिले काम गरेको जनताले राजा नभएको हुनाले निष्पक्ष भएको छैन। न्यायालय पनि पक्षपातपूर्ण निर्णय गरेको छ। अनि दलहरूले चाहिँ कारवाही गर्ने मान्छे रिस उठेको मान्छेलाई कारवाही गर्छ। वैदिक संस्कारले रिस उठेकोलाई होइन, अन्याय गर्नेलाई कारवाही गर्ने हो। न्याय अन्याय सही काम गर्नेलाई ल्याएर थुन्ने होइन, सही काम गर्नेलाई ल्याएर गोली ठोक्ने पनि होइन, अनि अन्याययुक्त मान्छेलाई मार्ने पनि होइन, होइन नचाहिने चाहिँ विषाक्त चिज खान दिने वातावरण बनाउने पनि होइन, होइन डेट एक्सपायर भएको गोली के टियर ग्यास छड्ने पनि होइन। त्यो त राजा नभएको हुनाले अराजक अवस्थामा माइक्रो इनर्जीबाट मुक्त भएको, माइक्रो इनर्जीले काम नगरेको नेपाल भएको हुनाले सबैको मानसिक अवस्था अब पागलको जस्तो अवस्थामा छ। सत्तामा बस्ने मान्छेहरूले नै त्यही गलत काम गरिरहेछन्।
डाक्टर
त्योबाट बचाउनको निमित्त राज संस्था पुनर्स्थापन हुनु पर्यो भन्ने जनताको माग त्यति हो।
साहब, अब यो तपाईँले अहिले हामीले जति पनि कुरा गरौँ, जति विश्लेषण गरौँ, यो आध्यात्मिकतिर भयो। अब अहिलेको भौतिक अवस्था हेर्दाखेरिमा अहिले राजा आउने सम्भावना छ र भने
सम्भावना त त्यही, राजा आउने सम्भावना नहुनु कारण के हुन्छ र? नहुनु कारण के? राजा नभएको राजालाई
अहिलेको यही गणतन्त्र, यही दलहरूको कारणले।
दलमा त्यो मुढे बलले गर्ने कुरा हो भनेदेखि त राजालाई फालेकै छैन। 47 सालको संविधान अनुसार राजा फालिएकै छैन। 63 सालको संविधान अन्तरिम संविधान अनुसार राजा फालिएकै छैन। अहिलेको संविधान अनुसार, अहिले बनाएको संविधान अनुसार जनताले राजा फालेकै छैन। राजा फाल्नलाई चाहिँ सार्वभौम स्वतन्त्रताको हिसाबले राजा फाल्नलाई चाहिँ न जनमत सङ्ग्रह गरेको छ, न निर्वाचित जनप्रतिनिधिले फालेको हो। त्यो दुई चारजना हुल्लडबाजीले चाहिँ विदेशीले भनेको मान्ने हुल्लडबाजको हिसाबले चाहिँ गणतन्त्र गणतन्त्र भनेर घोषणा गरे। आज पनि जसले गणतन्त्रको पक्षमा वकालत सत्तामा बसेकाले गर्दैछन्, अब कहिले थुन्छु, कहिले गाली गर्छु, कहिले राख्छु भनेर जे जे बोलेका छन्, त्यो अहिलेकै संविधान विपरीत छ कि अहिले भएको संविधान विपरीत छ।
जनताको सर्वोपरि सार्वभौम सत्ता त नेपाली जनतामा हो नि। सार्वभौम सत्ता त त्यो सांसदलाई त होइन नि, सार्वभौम सत्ता सञ्चालन गर्ने प्रधानमन्त्री त होइन नि, सार्वभौम सञ्चालन गर्ने चाहिँ नेपाली जनता हुन् नि, त्यो राष्ट्रपति भन्ने पनि होइन नि। अनि हामीले राजा 47 सालमा आएको परिवर्तन एउटै मात्रै कुरा हो। 47 सालमा चाहिँ नेपालमा को सार्वभौम अधिकार जनतामा नभएर राजामा थियो। 47 सालसम्म सार्वभौम अधिकार राजामा थियो। 47 सालमा जनताको आन्दोलन गरे विदेशीले स्वदेशीले सबैले भनेपछि जनताको कुरा राजाले माने, सार्वभौम सत्ता जनतालाई देऊ भनेर राजाले भने जनताले नै राजालाई सार्वभौम सत्ता बुझाएको। अब जनताले नै हामीलाई फिर्ता देऊ सार्वभौम सत्ता भनेपछि 47 सालको संविधानमा राजा वीरेन्द्रले ल जनताको सार्वभौम सत्ता जनतालाई दिए, राजा संवैधानिक भएर बस्छ भनेर आफू संवैधानिक भएर संविधान जनताले दिएको सार्वभौम अधिकार प्रयोग गरेर 47को संविधान घोषणा गरे। त्यो संविधान कसले मान्यो? नेपालका सबै दलले माने, नेपाली जनताले पनि माने, राजाले पनि माने, जनताले माने, दलले पनि माने। अब त्यो मानेर चाहिँ त्यसमा लेखेको चारवटा अकाट्य सिद्धान्त, अपरिवर्तनीय सिद्धान्त, चारवटा परिवर्तन हुँदैन, अरू यो संविधानमा भएका सबै कुरा परिवर्तन हुन्छ भनेर लेखेको छ 47 सालको संविधान। त्यो परिवर्तन चारवटा नहुनेमा नेपालको राजसंस्था सदा सदाको लागि राजाको उत्तराधिकारी राजा भइराख्छ भन्ने चारवटा कुरामध्ये एउटा कुरा त्यो छ। त्यो कुरा 47 सालको संविधानमा भएको कुराको विपरीत यिनीहरूले राजसंस्था हटाएर गणतन्त्र बनाएको हुनाले त्यसलाई बचाउनको निमित्त जनताले चाहिँ सार्वभौम अधिकार त जनतामा हो नि। अनि त्यो जनतालाई चाहिँ 15 साल त्यो जनता उठेर राजसंस्था पुनर्स्थापन गर्छौँ, हाम्रो सार्वभौम अधिकार प्रयोग गरेर राजसंस्था पुनर्स्थापन गर्छौँ, हिन्दू राष्ट्र घोषणा गर्छौँ, धर्मनिरपेक्षबाट हटाएर हिन्दू राष्ट्र बनाउँछौँ भनेर 15 गतेको आन्दोलनको कुरा हो। आन्दोलन गर्ने छुट त अहिलेको संविधानले पनि दिन्छ। आन्दोलन गर्ने त्यो छुट 15 सालको संविधानले पनि दिएको थियो र यिनीहरूले 18 सालमा आन्दोलन गरे, 24 सालमा आन्दोलन गरे, 36 सालमा आन्दोलन गरे। आन्दोलन जुनसुकै संविधानमा पनि त्यो छुट छ नि। अहिले आन्दोलनै गर्न पाइन्न भनेर भनेको त्यो त मूर्खता र अराजकताको हिसाबले तानाशाही, त्यो इदी अमिनको जस्तो सोचको प्रवृत्तिले आएको कुरा मात्रै हो। त्यसकारण चाहिँ यो अहिले चाहिँ गर्न पाइँदैनन्, गर्न हुन्न भन्ने कुरा सार्वभौम सत्ता जनतामा हो, त्यो जनताले चाहिँ जे चाहन्छ त्यही गर्छ। अहिलेको जनताले हिन्दू अधिराज्य कायम गराउन खोजेको छ।
जस्तो प्रधानमन्त्री, अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले त अस्ति भन्नुभयो कि हामीले लखेटेको पूर्व राजा भवितव्यले राजा भएको ज्ञानेन्द्र अहिले राजा बन्ने कसरत गरिरहेको छ, कुचेष्टा गरिरहेका छन्, त्यस्ता कुचेष्टालाई हामी धुलो पिठो पार्नेछौँ, त्यस्तो गऱ्यो भने हामी फेरि अब कहिले उठ्न नसक्ने गरी धुलोमा मिलाइदिन्छौँ भन्ने जस्तो खालको अभिव्यक्ति दिनुभयो।
त्यो सार्वभौम सत्ता अधिकार प्राप्त प्रधानमन्त्रीले भनेको हो। प्रधानमन्त्री सार्वभौम सत्ता सम्पन्न हो। प्रधानमन्त्रीलाई भन्ने हक हुन्छ, त्यो भगवान हो। सार्वभौम सत्ता त भगवान जस्तै कुरा गरेको भयो नि। सार्वभौम सत्ता जनतामा छ। जनताले विद्रोह गरेर चाहिँ यसलाई फाल्न खोजेको छ। त्यस्तो बोल्ने मान्छे चाहिँ अराजक भयो देशमा भनेर त्यसलाई उखेल्न खोजेको छ। यो व्यवस्थै भएन, यो व्यवस्थै उखेल्न खोजेको छ। देशको जनताको अवस्था तहस नहस भएछ, मिडिया सञ्चारकर्मीको तहस नहस भएछ, ब्याङ्कमा कारोबार गर्नेको तहस नहस भएछ, सहकारी पीडितले नेपालभरिका सहकारी पीडितका मान्छेहरू सहकारीबाट पीडित भएका छन्। नेपालमा माइक्रो फाइनेन्समा कारोबार गर्ने माइक्रो फाइनेन्सका सबै पीडित छन्। नेपालमा चाहिँ किसान पीडित छन्, मजदुर पीडित छन्। पार्टीका सदस्य नभयो भने हस्पिटलमा उपचार गर्न पाउँदैन, बेड पाउँदैन। पार्टीको सदस्य नभयो भने स्कुलमा भर्ना गर्न पाउँदैन। विश्वविद्यालयमा पढाउने ठाउँमा पार्टीका मान्छेको गोलमाल छ। पार्टीका सदस्यहरूले मेरो तेरो भनेर पार्टीको सदस्य, सत्तामा बसेका पार्टीको सदस्य भएकोले विद्यार्थी पढ्ने, शिक्षक नियुक्ति गर्ने योग्यता चाहिँदैन, पार्टीको सदस्य भए पनि हुन्छ। यो अनियमितताले देश बर्बाद भएछ र देशमा बस्न खाने व्यवस्था नभएको गरेर युवा जति छन् पलायन भएर विदेश गएछन्। यहाँ बस्ने व्यवस्था नभएर विदेश गएकालाई फर्काएर लिएर आउने वातावरण चाहियो। देशमा नेपाली नेपालभित्र बस्ने, नेपालमा काम गरेर खाने, नेपालमा रोजगार गरेर परिवार पाल्ने, नेपालमै उच्च शिक्षा हासिल गर्न सक्ने, नेपालमै रोजगार पाउन सक्ने अवस्थाको सिर्जना गर्नु पर्यो। यो त सबै तहस नहस गरेर नेपालीलाई विदेशमा बेच्ने। अहिले आएर चाहिँ हिजो अस्तिको कुरा गर्नुहोस्, यहाँ चाहिँ गृहमन्त्रीले
हो, भिजिट भिसा।
विदेशमा चाहिँ मान्छे एकजना मान्छेबाट 60,000 एकजना मान्छेबाट विदेशमा चाहिँ गएर जो चाहिँ भिजिट भिसामा जान्छ प्रति व्यक्ति 60,000 रुपियाँ असुल गरेछ। असुल गर्ने मान्छे गृहमन्त्रीको मान्छेले त्यहाँ गृह मन्त्रालयमा लगाएर त्यही सरकारले बनाएको अख्तियार दुरुपयोग निवारण आयोगले समातेको छ त्यो मान्छेलाई। त्यसमा त्यो मान्छेको बयान अनुसार डायरीमा टिपे अनुसार दिनको एकजना मान्छेको दिनको 50 लाख रुपियाँ चाहिँ गृहमन्त्रीलाई बुझाउनलाई कबुल गरेर यो काम गरिरहेछ। गृहमन्त्रीले त्यहाँ आफ्नो मान्छे राखेको छ। अब जुन मान्छे अहिले समातिएको छ त्यो गृहमन्त्रीको मान्छे भइराखेको छ। अनि यो राजनीति पद्धतिको खराब भएको कारणले यस्ता आएका हुन्। यस्तो खराबलाई अन्त्य गर्नको निमित्त राजसंस्था चाहियो। राजसंस्था अभिभावक हो, कसैले पनि पक्षपात गर्दैन। त्यसले यस्ता गर्ने भयो भने त्यो वाचडगको काम गर्छ अनि त्यस बेलामा चाहिँ त्यस्तो काम गर्नबाट जोगाउँछ। आजसम्म जोगाउँदै आएको 300-400 वर्षदेखि, हजारौँ वर्षदेखि राजसंस्था त 300-400 शाहवंशीय राजा मात्रै होइन नि, अरू राजा पनि त्यो वैदिक संस्कारकै राजा हुन् नि। अनि त्यो राजा त सत्ययुगदेखि निरन्तर छ नेपालमा। सत्ययुगमा छ, त्रेतायुगमा छ, द्वापर युगमा छ, कलियुगमा छ। कलियुगको पछिल्लो अवस्थाको पो शाह राजा हो त। त्योभन्दा अगाडि मल्ल पनि वैदिक संस्कारका राजा थिए। जति राजा थिए सबै वैदिक संस्कारका राजा थिए। हामी कहाँ इसाईको कसैले शासन गरेका छैन, मुसलमान कसैले शासन गरेका छैन, कुनै पनि देशले उपनिवेश बनाएको छैन। हामी स्वतन्त्र सार्वभौम वैदिक संस्कारमा जीवित भएको आदर्श समाज बनाएर बसेको। त्यो लथालिङ्ग भताभुङ्ग भयो। त्यो किन भयो भन्दाखेरि यो चाहिँ 15-16 वर्षसम्म राजसंस्था नभएको कारणले भएको हो। त्यसकारण राजसंस्था पुनर्स्थापन गर्नै पर्छ भन्ने जनता, त्यो बोली जनताको बोली हो। त्यो जनता भनेको सार्वभौम सत्ता सम्पन्न हो। त्यो जनतालाई दमन गर्न प्रधानमन्त्रीले सक्दैन।
अब यसरी अहिले जनताहरू राजाको पक्षमा यो माहौल देखेर अहिलेको सरकारले चाहिँ बढी यो राज संस्थावादीहरू राजा लिएर आउनुपर्छ भनेर अराजक रूपमा उत्रिन थाले भने हामी यो अहिलेको 15 गते गर्न लागेको कार्यक्रम पनि बन्देज गरिदिन्छौँ भन्ने जस्तो कुरा गरिरहेका छन् अस्ति सरकारको प्रवक्ताले।
त्यो त तानाशाही होइन र, उग्र तानाशाही होइन, व्यक्तिवादी होइन, सर्वसत्तावादी कुरा भयो। त्यो लोकतन्त्र विरोधी भयो, त्यो प्रजातन्त्र विरोधी भयो, त्यो अनैतिक भयो, त्यो भ्रष्ट बोली भयो, भाषिक भ्रष्टाचारिता हो। त्यो भाषिक भ्रष्टाचारिता, बोल्न नहुने कुरा बोले, त्यो पदमा गएको मान्छेले त्यो कुरा बोल्न हुन्न। जनताको मौलिक सार्वभौम अधिकार खोज्न पाउँछ। त्यो खोस्यो भने त्यसको अर्थ, त्यो खोज्ने काम गर्यो भने त्यसको अर्थ बङ्गलादेशको रूपमा लिन सक्छन् जनताले। त्यसको अर्थ श्रीलङ्काको राष्ट्रपतिलाई लखटे जस्तो लखट्ने अवस्था आउन सक्छ। त्यसको सार्वभौम सत्ता सम्पन्न भनेको सबैभन्दा ठुलो शक्ति भएको हो जनता। जनताले त्यो कुरा बुझेर, जनताले जागेर त्यो जनताको अधिकार खोज्ने काम गर्यो भने, त्यो चाहिँ खोज्ने काम गर्यो भने त्यो तसो, त्यो तानाशाही हो, त्यो इदी अमिन हुन्छ। त्यो चाहिँ हिटलर, मुसोलिनीको, लेनिनहरूले गरे जस्तो काम हुन्छ। त्यो किसिमको हत्या हिंसामा बढाउने, सामान्य शान्तिपूर्ण चाहिँ आन्दोलन गरेको चैत 15 गतेको आन्दोलनमा 2 जना मान्छे मार्यो, 60 जनालाई घाइते बनाएर अझै हस्पिटलमा छन्, बाहिर निस्किसकेका छैनन्। अनि निरपराध मान्छेलाई ल्याएर, निर्दोष मान्छेलाई ल्याएर थुनेको छ। त्यही सरकारले गोली हान्छ, त्यही सरकारले टियर ग्यास हान्छ, त्यही सरकारले चाहिँ मान्छेलाई थुन्छ। थुन्नुपर्ने त्यो गृहमन्त्री र प्रधानमन्त्री हो, त्यो अपराधी हुन्। त्यो 15 गतेको घटनामा गृहमन्त्री र प्रधानमन्त्री अपराधी हुन्, तिनलाई ल्याएर थुन्नुपर्ने हो। थुनेको छ निरपराध त्यहाँ आयोजना गर्ने मान्छेलाई ल्याएर, त्यो चाहिँ दुर्गा प्रसाईलाई ल्याएर थुनेको छ। निरपराध चाहिँ राप्रपाका नेताहरूलाई सामान्य भाषण सुन्न गएका मान्छेलाई ल्याएर थुने, जसलाई भेट्टायो त्यसलाई ल्याएर सुन्ने। त्यो टकासेर भाजी टकासेर खाजा अन्ध नगरीका चौपट राजा भन्ने उखान जस्तै अहिलेको सरकार अन्ध नगरीको चौपट राजा हो। त्यो जे कुरा गरेको छ टकासेर भाजी टकासेर खाजा अन्ध नगरीको चौपट राजाको हिसाबले काम गरिरहेछ। यो चाहिँ अन्ध नगरीको शासन गर्ने पद्धतिलाई तोड्नको लागि 15 गतेको आन्दोलन हो, जनताले चाहेको।
डाक्टर साहब, 15 गते अहिले सबैले के हुन्छ के हुन्छ भनेर सबैले यतिखेर चासो राखिराखेका छन्। यतातिर गणतन्त्रवादीहरू, अहिलेका नेताहरू, अहिलेका सरकारले चाहिँ गणतन्त्र दिवस भव्य रूपमा 3 दिनसम्म मनाउनु पर्छ भनेर अहिले तयारी गरिरहेका छन् भने यता राजावादीहरूले त्यो दिन राजालाई राजसंस्था पुनर्स्थापित गर्ने गरी भनेर आन्दोलनको तयारी गरेका। 15 गते ठ्याक्कै के हुन्छ होला डाक्टर साहब?
लोकतन्त्र मान्ने कि नमान्ने यिनीहरूको भाषामा, मेरो भाषामा चाहिँ प्रजातन्त्र भन्छु, यिनीहरूको भाषामा लोकतन्त्र भन्छ। लोकतन्त्र र प्रजातन्त्र शाब्दिक अर्थमा फरक छ। जे भने पनि दुईटा लोकतन्त्र भने पनि प्रजातन्त्र भने पनि सर्वशक्तिमान जनता हुन् भनेको हो। सर्वशक्तिमान जनता हुन्, प्रधानमन्त्री होइन। सर्वशक्तिमान जनता हुन्, गृहमन्त्री होइन। सर्वशक्तिमान जनता हुन्, संसद पनि होइन। संसदभन्दा माथि जनता हुन्। त्यसो हुनाले त्यो जनताले गर्न लागेको कुरालाई अवरोध गर्यो भने त्यो अवरोधको प्रतिकार जनताले गर्छन्। जनताले आफ्नो प्रजातान्त्रिक सार्वभौम अधिकार छोड्दैनन्। अर्को कुरा, अहिले जनता उठ्नुपर्ने अर्को कारण के भने नेपालमा अहिले यो सत्ता परिवर्तन यी दलले मात्रै गरेको होइन, मिसनरिजहरू र रका मान्छेहरू मिलेर गराएका हुन्। यिनीहरू त प्रयोग भएका मात्रै हुन्। यिनीहरूलाई अहिले पनि सत्तामा बसेर जे बोलिरहेछन्, उनीहरूले जे भन्न भनेका छन् त्यही बोली यिनीहरूले बोलेका हुन्। त्यसो हुनाले पनि यो राजनीतिक व्यवस्था बदल्नु देशको लागि खाँचो छ, किनभने नेपालको शासन विदेशीको हातबाट विदेशीबाट भइरहेछ। त्यो नेपाल विदेशीको, नेपाल स्वतन्त्र सार्वभौम मुलुक, विश्वमा यो कहिल्यै पनि उपनिवेश भएको मुलुकलाई अहिले विदेशीको उपनिवेश बनाउन यिनै दल लागेको हुनाले, दलको स्वार्थको लागि चाहिँ अहिले यिनै दल लागेको हुनाले त्यो यो व्यवस्थै भएन भन्ने प्रश्न त्यसकारण खडा भएको। किनकि यसमा विदेशीले शासन गर्न थाले, राजदूतले प्रधानमन्त्रीलाई खेलाउन थाल्यो, विदेशी राजदूतहरूले रहले खेलाइराखेको छ, रहका सदस्यहरूले खेलाइराखेका छन्, मिसनरिजले खेलाइरहेछ, अमेरिकनले खेलाइराखेको त ट्रम्पले चाहिँ यी फ्रड, नेपालको शासन गर्ने त सबै फ्रड भनेको छ उसले, बदमास हुन्, गुन्डागर्दी शासन गरेको छ, फ्रड शासन गरेको छ, ठग शासन गरेको छ। अमेरिकाले ठग शासन गर्नको निमित्त अमेरिकाले पैसा दिएको थियो, 21 मिलियन डलर दिएको त उसले प्रमाणै पेस गरिदिइसकेको छ। अनि त्यो फ्रड व्यवस्था भनेको विदेशीले चलाएको व्यवस्था अहिले जनता किन उठ्यो भने नेपालीले नेपालको व्यवस्था चलाउनु, नेपालको व्यवस्था कस्तो राजनीतिक व्यवस्था नेपाली जनताले छान्नु पर्यो, नेपालीले नेपालको व्यवस्था चलाउनु पर्यो, नेपालको राजनीति नेपाली जनताले चलाउनु पर्यो। यो चाहिँ कुनै कुनै चाहिँ उसले विदेशीको पन्जाबाट उठाउनको लागि अवस्था, नेपालको अवस्था दुरावस्थामा गएछ। त्यो दुरावस्थामा सुअवस्थामा नेपालको जनतालाई चाहिँ सुअवस्था दिन, रोजगार दिनको निमित्त अहिले भएको व्यवस्थाले काम गर्न सक्दैन। यो व्यवस्था बदलौँ, अवस्था बदल्नलाई व्यवस्था बदलौँ भन्ने आन्दोलन नेपाली जनताको आन्दोलन हो। यो 15 गते हुने कुनै एउटा पार्टी, एउटा व्यक्ति, एउटा मानिसले उठाएको होइन, नेपाली जनताको आवाज हो यो।
यो 15 गतेको आन्दोलनमा पनि अस्ति जो चैत 15 गते जस्तै त्यस्तै कुनै अप्रिय घटना घट्न त सक्दैन भनेको थिए, जनता तर्सित छन्।
त्यो सत्य हो, त्यो चाहिँ सम्भव छ, त्यो चाहिँ सम्भव छ। किनभने यिनीहरूले लेनिनले कसरी हत्या गरेका थियो त्यो इतिहास यिनीहरूलाई थाहा छ। लेनिनले मारेको थियो, त्यो पनि एकजना दुईजना होइन, रुसमा चाहिँ 50 लाख मान्छे मारेका थियो। अब अस्ति त दुईजना प्रचण्ड प्रधानमन्त्री भयो बेला चाहिँ कहाँ रोजगार नदिने, रोजगार कोरियामा जान्छु भन्ने गोली ठोकेर दुईजना मार्यो। अहिले पनि गोली ठोकेर दुईजना मार्यो, 60-70 जनालाई गोली लगाएर घाइते बनाइदियो। अब यो चाहिँ प्रवृत्तिले चाहिँ शासन गरेर त्यो तर्सोबाट, गोलीको तर्सोबाट नेपाली जनता तर्सिन्नन्। त्यो गोलीको
अस्ति प्रचण्डजीले त अस्ति उता कार्यक्रमतिर गएर भन्नुभयो राजावादीहरूले चैत के अरे जेठ 15 गते राजा फर्काउन भनेर आन्दोलन गर्न तयारी गरिरहेका छन्, उनीहरूको कार्यक्रमलाई सफल हुन नदिनको लागि निस्तेज पार्ने गरी लाग्नु भनेर आफ्नो कार्यकर्ताहरूलाई निर्देशन नै दिइसक्नुभयो।
ठिक छ, त्यो त अब त्यो त यिनीहरूले यो त्यो गरेर नतर्साए भने यिनीहरूले भ्रष्टाचार गरेको पैसा युरोपभरि राखेका छन्, युरोपमा छ यिनको पैसा, इन्डियाका ब्याङ्कमा छ यिनको पैसा, नेपालको बाकसमा खाटमुनि घरभित्र पोका पारेर राखेको पैसा छ। अब त्यो पैसा कसरी खाएछन् भनेर मानव तस्करी नेपाली जनतालाई बेचेर कमाएको पैसा अहिले भर्खरै चाहिँ गृहमन्त्रीको निर्देशनमा गृहमन्त्रीले दिनको 50 लाख बुझाउने शर्तमा चाहिँ उठाएको विदेशमा नेपालीले चाहिँ बेच्ने काम जुन गरेको छ। अनि नेपालको राष्ट्रिय सम्पत्ति अहिले चाहिँ अहिलेको तथ्याङ्क त्यही सरकारको अडिटर जनरलले निकालेको रिपोर्ट हेऱ्यो भने नेपालमा चाहिँ 66 जिल्लामा वन तस्कर गरेर लाखौँ हेक्टर 64 लाख हेक्टर जमिन चाहिँ यिनीहरूले वन तस्कर गरेर वन बेचेका तथ्याङ्क त्यही सरकारी तथ्याङ्क अडिटर जनरलको रिपोर्ट वार्षिक रिपोर्टमा लेखिएको छ, वन बेचेर खाएका छन्। अनि त्यही बालुवाटारको जग्गालाई बेचेर खाएका छन्। अनि त्यही चाहिँ त्यति मात्रै भएन, नेपाली नागरिकलाई विदेशी भुटानी नागरिक बनाएर हरेक नागरिकबाट एकजना नागरिकबाट 1 करोडको दरले 80 लाख 1 करोडको दरले पैसा उठाएर खाएको, त्यो पैसाको पनि मुद्दा फैसला भएको छैन। त्यति भूमि सुधार ऐन अनुसार कम्पनी भूमि सुधार ऐन अनुसार बेचबिखन अंशबन्डा भागबन्डा गर्न बदल्न नपाइने भूमि सुधारका जम्मै भूमि सुधार ऐन अनुसारका अब गिरिबन्धु टी स्टेट यही सत्तासीन मान्छेले नै बेचेर खान लागिरहेछन्। यस्ता घटना कति छन् देशमा, त्यो घटना गनी साध्य छैन, भनी साध्य छैन। अर्को कुनै पार्टीले खालि विदेशबाट सुन तस्कर गरेर लिएर आउने, नेपालमा सुन तस्कर गरेर लिएर आउने मान्छे पक्रिए पनि पार्टीकै मान्छे पक्रिया छ। यो चाहिँ सहकारीमा चाहिँ बढी ब्याज दिएको प्रलोभन दिने अनि पैसा जम्मै पैसा नेपालीको ब्याजको लोभले त्यहाँ राख्न लगाउने अनि त्यो पैसा लुटेर खाने नि पार्टीकै कार्यकर्ता छन्। पार्टीकै कार्यकर्ताले चाहिँ यो चाहिँ सहकारीबाट पैसा लुटेका छन्। पार्टीकै कार्यकर्ताले माइक्रो फाइनेन्सबाट पैसा लुटेर खाएका छन्। पार्टीकै कार्यकर्ताले ब्याङ्कका नियम राष्ट्र ब्याङ्कमा चाहिँ गलत मान्छेलाई आफ्नो पार्टीको आदेशमा चल्ने मान्छे बनाएर राष्ट्र ब्याङ्क अन्तर्गतका ऐनका नियम बदलेर विदेशीहरूबाट अरबौँ रुपियाँ लिएर 5 लाखमा 5 करोडमा 5 अरबमा बन्ने योजनालाई 25 अरब बनाउने र बिचको ठुलो पैसा, जस्तो उदाहरणको लागि पोखरा एयरपोर्टको अहिले चाहिँ कारबाहीमा गइसकेका छ। 24 अरबको प्रोजेक्टमा 10 अरब त भ्रष्टाचार गरेका छन्, हैन? त्यो आधाभन्दा बढ्ता भ्रष्टाचार गरिराखेका छन्। भ्यू टावरहरू बनाएर भ्रष्टाचार गरिराखेका छन्, मान्छे बेचेर भ्रष्टाचार गरिराखेका छन्। पोखराको जस्तै भैरवामा पनि त्यही पोखराको डुप्लिकेट खाएको हुनुपर्छ। नेपालमा जम्मा गरेको त्यो पैसाको लागि न हवाईजहाज चल्छ कि चल्दैन अध्ययनै नगरिकन हवाईजहाज नचल्ने आम्दानी नहुने ठाउँमा बेकारमा बनाएर एयरपोर्ट बनाएर एक ऋणमा देशलाई डुबाएछ। त्यो ऋणको भार तपाईँले यो कमाए दुःख गरेर कमाएको पैसा तपाईँको घरमा 5 जना परिवार छ भने 5 लाख तपाईँले तिर्नु छ, एउटा टाउकोमा 1 लाख रुपियाँ ऋणको भार छ। त्यो तिर्ने घुस खाने यिनीहरूले 24 अरब ऋण लिने, त्यसमा 14 अरब घुस खाने, अनि त्यो घुस खाएर ऋण दिएको भार तपाईँको टाउकोमा हरेक मान्छेले त्यो पैसा तिर्नुपर्ने नेपालमा बस्ने मान्छेले। अनि त्यो चाहिँ यिनीहरूले मस्तसँग मोज गर्ने अनि गरेर चाहिँ रिसोर्टमा काठमाडौँको रिसोर्ट दिनको 60,000 दिनको 32,000 चाहिँ होटलको तिरेर मोज मस्ती गर्ने, पैसा लगाएर फाल्ने ठाउँ छैन, खाने खर्च कहाँ गर्ने भने दिनको 32,000 तिरेर खाने। संसारमा वर्षमा जम्मा 6 बोतल उत्पादन हुने महँगो रक्सी दसौँ लाख बोतल पर्ने रक्सी खाने। अनि यस्ता नाजायज काम गर्नेलाई सत्तामा लैजाने नेपाली जनतालाई त्यो सत्ताबाट परिवर्तन गर्नु विकल्प छ। नेपाली जनताले बोल्नु पर्ने त्यस्तामा सत्तामा पुग्याउनलाई यो संविधान राखेसम्म त त्यस्तो मान्छे यिनीहरू मरेपछि पनि फेरि यिनका छोरा नाति पनाति सबै त्यस्तै भएर आउँछन्, सबै इदी अमिनका छोरा हुन थाल्छन्। अनि त्यस्तो अवस्थाबाट बचाउनको लागि त यो व्यवस्था फेर्नु पर्यो। त्यो व्यवस्था फेर्नको लागि यो संविधानै फाल्नु पर्यो, यो व्यवस्थै फाल्नु पर्यो। यो व्यवस्था फाल्नलाई जनता जागेका हुन्। नेपाली जनता जागेको यो कुनै आन्दोलन गर्ने समितिले मात्रै होइन, त्यो त एउटा माध्यम मात्रै हो, माध्यम बनाएको। जनता जागेका हुन्। नेपालमा जनताले बल्ल चेतना पाएका छन्। किनभने नेपाल विश्व पहिलो विश्वयुद्धले छोएन, दोस्रो विश्वयुद्धले छैन, ठुल्ठुला कुनै चाहिँ आतङ्ककारीहरूबाट पनि छोएन, मुसलमानहरूको आतङ्कले नेपाल जोगियो, क्रिस्चियनहरूको आतङ्कले नेपाल जोगियो। कहिल्यै दुःख नभएका नेपालले अहिले नेपालले चाहिँ ल्याएका यस्ता चाहिँ दुरुत्साहित विदेशीले उक्साएर उक्सिएर आएका सत्तामा गएका तिनीहरूबाट नेपालीले थाहा पाए। त्यो थाहा पाउन पनि 10 वर्ष 15 वर्ष लाग्यो। 15 वर्षपछि बल्ल थाहा पाउन थालेका छन्। अझ सबैले थाहा पाएको छैनन् होला। तपाईँहरूले राम्रोसँग मिडियाबाजी काम गरिदिनु भयो भने मिडियाले थाहा दिनु पर्यो हरेक मान्छेलाई सत्य यो हो, कसले कहाँ गलत गर्यो, कसले कहाँ असल काम गर्यो, के भएर यो परिस्थिति आयो भन्ने कुरा सबभन्दा ठुलो कुरा कहाँ कहाँ त्रुटि भयो त्यो कुरा मिडियाले घर घरकै मान्छेलाई कान कानमा पुऱ्याइदियो भने अनि देशमा चाहिँ केही हुन्छ।
डाक्टर साहब, 15 गते बालेन शाहले त यो गणतन्त्र दिवस, यो भ्रष्टाचारीहरूको नाइकेको गणतन्त्र दिवस नमनाउने जस्तो खालको कुरा गरिसक्नुभयो। नेपाली जनताले यो गणतन्त्र दिवस मनाउनु पर्छ होला कि पर्दैन होला? 15 गते पर्दैन?
पर्दैन, पर्दैन। नेपाली जनताले यसलाई बहिष्कार गर्नुपर्छ। हामी त्यसको बहिष्कार गणतन्त्र दिवसको विपक्षमा नै नेपाली जनता राजसंस्था पुनर्स्थापना गर्न आइरहेछ नि। राजसंस्थै चाहिन्छ नेपालमा, वैदिक संस्कारै चाहिन्छ नेपालमा। हाम्रो पुर्खाले मानिआएको सनातन संस्कार संस्कृति जे हो, पूजाआजा, विधि विधान, लेनदेन, रहनसहन, खानपान, ब्याज दर, यी सबै कुरा हाम्रो परम्परा अनुसार छ नि। अहिले हाम्रो वैदिक संस्कार अनुसार 10 सैकडा 10 भन्दा बढ्ता ब्याज लिन पाइँदैन। अब अहिले चाहिँ ब्याजको स्याज, स्याजको स्याज, मिटर ब्याजी यो गर्न यो व्यवस्थाले ल्याएको हो नि। यो व्यवस्थाले ल्याएर चाहिँ 1 लाख रुपियाँ तपाईँले ऋण लियो भने 1 करोड तपाईँले फिर्ता गर्नुपर्छ एक वर्षभित्र। त्यस्तो किसिमको फटी प्रवृत्ति ल्याएको छ। त्यो फटी गर्न सरकारी निकायमा ब्याङ्क पञ्चायतकालमा भन्नुहुन्छ भने ब्याङ्क चाहिँ जनतालाई आर्थिक उन्नति गराउनलाई सघाउ गराउने सहयोगी संस्था थियो। अहिले ब्याङ्क व्यापारी संस्था छ, जनतालाई लुटेर ब्याङ्कले खान पाउँछ। तपाईँले चाहिँ एग्रिमेन्ट गरेर ब्याङ्कबाट लोन लिनुभयो भने दिनदिनको ब्याज हिसाब गर्छ, ब्याजको स्याज मिटर ब्याज भनेको त्यही हो। त्यो ब्याङ्क गर्नलाई नेपाली ब्याङ्कले त्यो गरेको थिएन पञ्चायतकालमा, नेपाली मात्रै ब्याङ्क थिए। अहिले विदेशी ब्याङ्क ल्याएर विदेशी ब्याङ्क लुट्नलाई यहाँ आइरहेछ। विदेशी ब्याङ्क अहिले तपाईँलाई स्पष्ट भनिदिउँ, अहिले चाहिँ नेपालमा यो टाउन प्लानिङ गरेर आवास चाहिँमा कम्पनी खडा गरेर आवास कम्पनी गरेर जग्गा किनबेच गरेर एक अरबमा किनेको जग्गा जनताले 1 अरबमा जग्गा किनेर 100 अरबमा त्यो जग्गा बेच्ने गरे, 100 गुणा चाहिँ एकै वर्षमा नाफा गर्ने चाहिँ 1 अरबको 100 अरब नाफा गरेर एकै वर्षमा चाहिँ घडेरी बनाएर बेचिरहेका छन्। त्यो बेच्ने कारोबारको पछाडिको हात विदेशी ब्याङ्क छन्, जुन नेपालमा बसेका छन् विदेशी ब्याङ्क त्यसमा बसेका छन्। त्यो चाहिँ गरेर नेपालबाट खरबौँ खरब रुपियाँ लुटेर विदेशीहरूले चाहिँ आवास क्षेत्रको विकास गर्ने हाउसिङ प्लटिङ काम गरेर सहर पनि बिगार्यो, जग्गा पनि बिगार्यो, उत्पादकत्व नेपालको बिगार्यो। अनि त्यो पैसा त्यस्तो काम गर्नलाई उनीहरूले लुटेर लैजाने वातावरण बनाउनलाई राष्ट्र ब्याङ्क मार्फत ब्याङ्किङ ऐन संशोधन गरेको छ। ब्याङ्किङ ऐन संशोधन गरेर चाहिँ त्यो लुटेर लाने व्यवस्था गरेको छ। अहिले पछिल्लो अवस्थामा जनताको पैसा सकिएपछि त्यो प्लटिङ गरेका जग्गा बिक्री नभएपछि अहिले भर्खरै के अभियान चलाएछ यो सरकारलाई भने सरकारलाई 1 अरब रुपियाँ दिएपछि मन्त्रीले मानिहाल्छ। 1 अरब मन्त्रीलाई चाहिँ सामान्य पैसा हुन्छ। 1 अरब दिएपछि मन्त्रीले मानेर के गर्न लागेछ भने खोला हरेक खोलामा चाहिँ 66 66 मिटर खोलाको दुईतिर घर भत्काउने, त्यहाँ सडक बनाउने भनेर अब यो सरकारलाई उचालेको छ विदेशी तिनै लगानीकर्ता हाउसिङ प्लटिङ काम गर्नेले। त्यो गरेर सडकमा भत्काइदियो भनेदेखि सडक भत्किएका मान्छेलाई क्षतिपूर्ति पैसा दियो भने त्यो पैसा गएर ती सडक भत्किएका मान्छेले त्यो बिक्री नभएका हाउसिङका प्लट बेच्ने उपाय यसरी पनि बनाउन लाग्छ। अनि यस्ता यस्ता नाजायज कामहरू गर्ने चाहिँ बुद्धि यही उदार अर्थनीति र लिबरल इकोनोमीको हिसाबले उदार अर्थनीतिमा विदेशी लुटेराहरूलाई ल्याएर यहाँ काम गर्ने र शासन त्यसलाई ती लुटेराहरूलाई मध्यस्थ व्यापारीको रूपमा तिनीहरूलाई प्रयोग गरेर यिनीहरूको चाहिँ एजेन्ट दलका एजेन्टका रूपमा बसेका छन्। तिनले अरबौँ रुपियाँ दिन्छन्, चुनाव जिताउने र चुनाव हराउने काम तिनले गर्छन्, त्यही पैसाले गर्छ। पैसोले चुनाव जित्ने पद्धति जबसम्म रहन्छ लोकतन्त्र मर्यो, प्रजातन्त्र मर्यो। पैसोले चुनाव जित्ने होइन, कामले चुनाव जित्नुपर्छ, न्यायले असल मान्छे भएर चुनाव जित्नुपर्छ। लुटेरा मान्छेलाई भोट हालेर अहिले पनि दोस्रो तेस्रो चौथो चुनाव भइराखेको बेलामा त्यो लुटेको धन भएकाले मात्रै जितेका छन्। जो इमान्दारपूर्वक असल चरित्र भएर असल काम गरेका मान्छेले चुनाव जितेका छैन। चुनाव चाहिँ लुटेका बदमासहरूले, जो लुटेर हत्या हिंसाबाट आएका लुटेरा बदमासहरू जुन छन्, जसले एउटा चुनावको एउटा भोटको 25,000 का दरले दिन्छ। नेपाली जनताले यो पनि सिकेका छैन, यति इमान्दार छन् नेपाली जनता कि भोट पैसा खाएपछि उसैलाई भोट दिनुपर्छ भन्छन्। अझै पनि पैसा त्यसको खाएर भोट त्यसको विरुद्धमा दिन सक्ने वातावरण नेपाली जनताको अझै पनि बनाएको छैन। मिडियाले त्यो सचेत बनाउनुपर्छ। यी चोर डाँका फटा हत्यारा हिंसा गर्नेहरूलाई एक ठाउँमा पनि चुनाव जित्न नहुने बनाउनु पर्यो नेपालभरि। त्यो वातावरण लिएर आउनको निमित्त यो व्यवस्था, त्यो असल सत्ययुगी समाज बनाउनुको निमित्त, असल चरित्रवान समाज बनाउनुको निमित्त अहिलेको व्यवस्था बदल्नै पर्छ। त्यो व्यवस्थाको विरुद्धमा हामी जानुपर्छ।
यो गणतन्त्रको कुनै औचित्य छैन।
छैन। गणतन्त्रको औचित्य हुन्थ्यो, गणतन्त्र अनुरूप लोकतन्त्र अनुरूप काम गरेको भए, काम त गणतन्त्र यिनीहरूले नेपाली जनताले ल्याएको भए त्यो काम हुन्थ्यो। गणतन्त्र नेपाली जनताले गणतन्त्र ल्याएको होइन, गणतन्त्र त रहले ल्याएको, इन्डियाको रहले ल्याएको, इन्डियन नेताले ल्याइदिएको, इन्डियन पार्टीले ल्याइदिएको, अमेरिकन पार्टीले ल्याइदिएको, अमेरिकाको डेमोक्रेटिक पार्टीले ल्याइदिएको, युरोपियन युनियनले ल्याइदिएको, क्रिस्चियन मुलुकले ल्याइदिएको। उनीहरूले पैसा यिनीहरूलाई लथालिङ्ग दिए, त्यो पैसाको भरमा पैसामा नेपालका दल त बेकेका दल त दलाल मात्रै हुन्, बेकेका एउटा एजेन्टमा मर्सिनरी आर्मी हुन् यिनीहरू, मर्सिनरी आर्मीभन्दा बढ्ता होइनन् यिनीहरू, भाडाका सेना हुन्। यी इन्डियाले इसाई र मुसलमान के अरे इसाई र इन्डियनहरूले इन्डियाको रहले र अमेरिकाको सिआईले इसाई मुलुकहरूले भाडामा लिएर ल्याएको परिवर्तनको हिसाबको कुरा हो। त्यसलाई बदल्नको निमित्त यो व्यवस्था नेपाली होइन। अब नेपालको व्यवस्था नेपाली जनताले नेपाली जनताको लागि नेपाली जनताद्वारा नै बनाएको विधान चाहिन्छ। कस्तो संविधान बनाउने भने नेपाली जनताले तय गर्नु पर्यो, कस्तो राजनीति व्यवस्था बनाउने भने नेपाली जनताले तय गर्नु पर्यो। 36 सालमा राजनीति व्यवस्था बहुदल कि निर्दल भनेर चाहिँ राजा वैदिक राजा थिए र पो जनमत सङ्ग्रह गराइदिए त। जनमत सङ्ग्रहमा होइन यही व्यवस्था ठिक छ भनेर जनमत सङ्ग्रहले गरेको व्यवस्था यी चारवटा विदेशी मान्छेले बनाएर यी तीन दलका छवटा मान्छेले चाहिँ नेपालमा चाहिँ त्यो सबै जनमतले तय गरेको व्यवस्था फालिदिए। अनि त्यो व्यवस्था फालेर त्यसलाई पनि राजनीति भन्ने, जनताले ल्याएको भन्ने, जनआन्दोलन भन्ने, जनता भन्ने, जनताको पछाडि दुईटा पनि मान्छे नभएको केही डाँका लुटेराहरू लाएर हत्या हिंसाबाट आएको हत्याराहरूलाई जनता भनेर जनताले तिनले ल्याएको व्यवस्था जनताले ल्याएको भन्ने जुन चाहिँ भ्रम नेपाली जनतामा परेको छ, त्यो भ्रम चाहिँ अब चिर्नुपर्छ।
डाक्टर साहब, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले नेपाली जनताले नेपालको यथार्थ कुराको बुझ्नु पर्यो। नेपालमा शाहवंशीय राजाको कालमा, महेन्द्रको कालमा कति बिग्रिएको कुरा देशमा बने त्यो कुरा इतिहास पढ्नु पर्यो। वीरेन्द्रको कालमा कति काम गरे त्यो इतिहास पढ्नु बुझ्नु पर्यो। नेपालमा दरबार हत्याकाण्ड नेपालीले गरेका, नेपाली प्रयोग गरेर विदेशीले गराएका हुन्। दरबार हत्याकाण्ड राजाको दरबारको राजाको छोराले गराएको हो भनेर भ्रम, राजाको भाइले राजाको छोराले गर्यो भनेर सबै भ्रम मात्रै हो। त्यसको यथार्थ जानकारी नेपाली जनताले थाहा पाउनु पर्यो। त्यो चाहिँ हत्या त्यही जो नेपाललाई चाहिँ सिक्किमीकरण गर्न चाहन्थ्यो, सिक्किमीकरण गर्न नसकेको अवस्था नेपालमा राजसंस्था भएर हो। त्यसो हुनाले राजसंस्थालाई पराजय गर्न नसकेपछि हत्या हिंसामा विदेशी लागेका हुन्। विदेशी शक्तिले नेपालको राजदरबार हत्या हिंसा गरेको हो, अरू कसैले होइन। त्यो अनुसन्धान भएको छैन, अनुसन्धान हुनुपर्छ। नेपाली जनताले निष्पक्ष भएर अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान गर्न पनि राजसंस्था नै चाहिन्छ। राजसंस्थाको हिसाबले चाहिँ यसमा लिएर जान्छ। र नेपाली जनतालाई मैले अन्ततोगत्वा कुनै पनि जनताले चाहिँ पैसाको राजनीति गर्नेबाट अन्त्य गराइदिनुपर्छ। एउटा आदर्शको राजनीति गराउनुको लागि अहिलेको व्यवस्था बदल्नै पर्छ। व्यवस्था बदल्नलाई 15 गतेको आन्दोलनमा नेपालभरिका जनता उठेर आएर नेपालभित्र भएका होइन, नेपाल बाहिर भएका जनताले पनि चासो राखेर तिनीहरूले नेपालमा चाहिँ बल दिएर नेपालमा राजनीतिक परिवर्तन गराउनुको निमित्त नेपाली जनताले चाहेको प्रजातान्त्रिक अभ्यास, नेपाली जनताको चाहनाको बहुमतको चाहना अनुसार हुने अभ्यासको लागि 15 गतेकोमा साथ दिनुपर्छ। 15 गते बाँकी रह्यो भने त्यसलाई निरन्तरता दिनुपर्छ। निरन्तरतामा नेपाली जनता थाक्नुहुन्न, नथाकिकन यो आन्दोलनमा सहभागी हुनुपर्छ। यही मेरो नेपाली जनतासँग आह्वान छ।
हवस् डाक्टर साहब, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।